जय मङ्गोल साथीहरू, म चाहिँ अहिले सन्दकपुर गाउँपालिका वडा नम्बर 1 कोप्चेतिर छु र मैले धेरै पहिलादेखि भन्थेँ सन्दकपुर चाहिँ मलाई एकदमै मनपर्छ। किन मनपर्छ? कारणहरू चाहिँ यस्तो छ, ल म तपाईँहरूलाई देखाउँछु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो स्थापना कालदेखिकै पुरानो कार्यकर्ता, कोप्चे निवासी हुनुहुन्छ नि। हजुरको शुभ नाम त के पो हो?
मेरो बलबहादुर राई माख्रियाङ।
ए ल, बलबहादुर माखर्याङ राई हुनुहुन्छ। उहाँ चाहिँ स्थापना कालदेखिकै सदस्य हुनुहुन्छ। उहाँहरू जस्तो सुकै आँधी हुरी पहिरो जे आउँदा पनि सङ्गठन जस्तो हुँदा पनि गोपाल गुरुङज्यूको साथ र एमएनओलाई नछोड्ने मान्छेहरू हुन्छ नि।
हजुर,
अनि तपाईँहरू कति सालदेखि चाहिँ मङ्गोलमा हुनुहुन्छ?
यो करिब करिब यो साल त मलाई थाहा भएन, धेरै अगाडिदेखि हो।
हजुर,
अब यो हाम्रो गोपाल गुरुङ पालोदेखि भनेपछि कति साल स्थापनादेखि नै हामी
स्थापनादेखि नै हुनुहुन्छ होइन? हजुर, त्यतिखेर जस्तो मङ्गोल थियो अहिले त धेरै बढेर गयो होइन?
अहिले त धेरै बढेर गयो।
अनि तपाईँहरूलाई पहिले दुःख गर्नुभएको र अहिले यसरी बढेको देख्दा, नयाँ नयाँ साना साना जेनेरेसनहरू पनि बढेको देख्दा कस्तो लाग्छ अहिले चाहिँ?
यो चाहिँ एकदम मलाई राम्रो लाग्छ। के भन्छ यहाँ पर्तिलो 7 नम्बर मङ्गलबाट हाम्रो चक्रबहादुर राई थुलुङ यहाँ माथि स्कुलको स्कुल डाँडाको वार्ड अध्यक्ष जित्नुभयो।
हजुर हजुर हजुर
अनि पर्तिलो 4 नम्बर माइपोखरी 4 नम्बरबाट उसको नाम के हो भने बिर्सिहालेँ, ऊ मङ्गलबाट वार्ड अध्यक्ष जित्नुभयो।
हजुर
अनि मेरै भाइ यहाँ माथि 4 देउराली भन्छ जगत माक्र्याङ मङ्गलबाटै वार्ड अध्यक्ष जित्नुभयो।
हजुर जित्नुभयो। हजुर,
अनि यो माइमजुवामा के जाति गुरुङको भन्छ उसको केशरबहादुर गुरुङले त गाविसै लिनुभयो।
केशरबहादुर गुरुङ। हजुर
अनि त्यसो त्यसो गर्दा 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 यस्तो कुनै मङ्गलको सम्मेलन हुँदा जतैबाट पनि मङ्गलको झन्डा बोकेर ग्रुप ग्रुप जय जय गर्दै पश्चिमबाट पनि पूर्वबाट पनि दक्षिण उत्तरबाट पनि जय मङ्गल भन्दै यो हाम्रो आमसभा हुँदाखेरि आउँथ्यो।
हजुर,
त्यहाँबाट त फेरि छ्याप्प एकचोटि घटेर गयो, हराए जस्तो भयो, हराए जस्तो भयो।
हराए जस्तो भयो। हजुर,
अनि त्यहाँबाट चाहिँ फेरि जाग्यो।
जाग्यो,
यो अहिले हाम्रोमा मङ्गल भनेको यहाँ मात्रै होइन, अहिले त पश्चिमबाट पो बढी आउनु थाल्यो।
आउनु थाल्यो। त्यस्तो देख्दा त एकदम खुसी लाग्छ होला नि।
एकदम खुसी लाग्छ।
अनि त्यतिखेर तपाईँहरूले जब गोपाल गुरुङज्यूसँग स्थापना कालदेखि नै हिँड्नुभयो नि, त्यतिखेर उहाँले त हतियारको कुरा उठाउनुपर्छ, हतियारले लड्नुपर्छ भन्नुहुन्थ्यो कि विचारले लड्नुपर्छ, कलमले भन्नुहुन्थ्यो?
हजुर, अझ हामीले विचारले लड्नुपर्छ, हामीले हतियार उठाउनु हुँदैन, उठाउँदैनौँ हामी भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो।
हजुर, ए त्यति बेलादेखि नै तपाईँहरूलाई त्यस्तो भन्नुहुन्थ्यो है।
हजुर हजुर
जे होस् तपाईँहरूलाई चाहिँ वैचारिक रूपमै सिकाउनु भयो।
हजुर।
हजुर, अहिले त अब विभिन्न आरोप लागिरहेको छ मङ्गोललाई, हतियार उठाउँदैछ मङ्गोलले, यस्तो उस्तो गर्छ भन्दैछ। तपाईँ त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अहिलेसम्म मङ्गलले हतियार उठाएको जानिएको पनि छैन, मैले देखेको पनि छुइनँ। हाम्रो मङ्गलले हतियार उठाएको छैन, इन्डिया उठाउँदैन पनि।
उठाउँदैन पनि होइन? हजुर
इन्डियामा भने जस्तो आइडियाले इन्डिया भने जस्तो आइडियाले हतियार नउठाई हाम्रो मङ्गल चाहिँ अगाडि बढ्ने भनेर चाहिँ म पनि भन्न चाहन्छु।
हजुर, ए भनिरह हो। अहिलेसम्म त्यस्तो तपाईँहरूलाई त्यतिखेर पनि थिएन,
थिएन, देखिएको पनि छैन।
छैन पनि। गोपाल गुरुङले पनि भन्नु भएन।
गोपाल गुरुङलाई पनि हतियार उठाएर लड्नुपर्छ भनेर चाहिँ भन्नु भएन।
ए
एकदम आइडिया लगाएर, आफ्नो दिमाग लगाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको गोपाल गुरुङले।
अनि भर्खरै भर्खरै मात्रै अब मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँ माथि चाहिँ अब देउरालीमा म्युजियम बनायो, भवन।
हजुर
अनि त्यहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको शालिग, अनि यहीँ सन्दकपुरवासी मानबहादुर राई, सिङ्गापुरे दाई अनि वीरेन लामाज्यूको शालिग बनायो। कस्तो लाग्यो त्यतिखेर तपाईँहरूलाई?
हजुर, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर
किन म तल के जाति झापामा के ठाउँ भन्नेमा पो गोपाल गुरुङको शालिगहरू पनि बनाइ चाहिँ सकेको थिएन।
हजुर
एउटा घरै भनौँ न चिहान भनेको, अनि त्यो चिहानहरू बनाइसकेको थिएन।
हजुर हजुर
हामी सम्मेलनमा जाँदाखेरि त्यहाँ हेरिरहेको थियौँ, उसको उहाँको पुस्तकहरू उहाँको सबै यसरी सजाएर राखेको, शालिग नै भनौँ न फोटो सजाएर राखेको पनि हेरिरहेको थिएँ मैले,
हजुर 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 हजुर। अनि पछि यहाँ देउरालीमा बनाउँदाखेरि चाहिँ खुसी हुनुभयो एकदम।
खुसी भइयो।
तपाईँहरूले सोच्नुभएको छ यस्तो गर्छ होला भनेर, फैलिन्छ होला भनेर?
त्यो एकचोटि त्यसरी मौलिएर आएको थियो, त्यहाँबाट हराएर गएपछि त हो हामी लागेको त बेकार पो भयो कि के हो मङ्गलतिर भनेर भने जस्तो लाग्यो।
हजुर हजुर
अनि अहिले चाहिँ फैलिँदै जाँदा चाहिँ एकदम मलाई खुसी लागेको छ। यसरी नै घटेर होइन बढेर जानुपर्छ भन्ने म सबैलाई, मङ्गल साथीहरूलाई, युवक साथीहरूलाई, बुढापाकालाई पनि सुझाव दिन चाहन्छु।
हजुर हजुर। ल, यसपालि चाहिँ नि भालेमै मतदान गरेर कसै गरी सन्दकपुरबाट हुन्छ कि देशैभरिबाट मङ्गलहरूलाई जिताउनुपर्छ होइन त?
जिताउने नै इच्छा नै छ, तर पहिलाको जस्तो अहिलेसम्म वार्ड अध्यक्षहरू पनि जित्नुभएको छैन।
हजुर
अब बढ्दै जाँदैछ, जित्नुहुन्छ उम्मेदवारहरूले होइन, जित्नु नि पर्छ, जितोस् पनि।
हजुर। किनभने देशको अवस्था त अब अरूले चलाउन सक्दैन भन्ने देखियो।
देखियो सबै एउटाले भन्छ जुन जोगी आयो कानतिर, जुन जोगी आयो कानतिर नै मात्रै आउने रहेछ, देश सुधार्न नआउँदो रहेछ।
हजुर, भोलि हजुर, अब मङ्गल नै चाहिने भयो फेरि।
मङ्गल नै चाहिने भयो,
पहिले स्वतन्त्र रूपमा जित्दा पनि मङ्गलले त राम्रै चलाएको नि होइन?
राम्रै चलाएको
त्यो रेकर्डहरू नराम्रो रेकर्ड त छैन नि।
छैन, छैन, स्वतन्त्रबाट पनि राम्रै
स्वतन्त्रबाट जित्दा पनि रेकर्डहरू राम्रो, अहिले खोज्दा पनि हुन्छ, नराम्रो रेकर्ड छैन।
खोज्दा नि हुन्छ। छैन छैन,
भनेपछि अब फेरि पनि मङ्गल नै आउनु पर्यो।
मङ्गलै आउनु पर्यो।
ल, हजुरलाई धन्यवाद। ल, हाम्रो आज भेट भयो। जय मङ्गल।
जय मङ्गल।